देखिहाल्नुभयो होला अहिले आमा कुन चाहिँ हालतमा छ। तपाईँहरूलाई म श्रीमान जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि भन्छु, हामी 10 माइल गाउँ समाजले तपाईँलाई 100% भोट दिएर जिताएको हौँ। तर आज तपाईँको 77 दिन हुनु आँट्दा 3 महिना हुँदा पनि तपाईँ आइदिनु भएन सर। हुनसक्छ तपाईँले माथिबाट गर्नुहुँदैछ, तर के गर्नुहुन्छ कसो गर्नु भएको छ हामीलाई थाहा छैन, देखेको।
सोभितले अब रङ उयो बाटो कता लग्यो के लग्यो, अब त्यसले नदेखेको भने कि के नदेखेको भने कि, अब म चाहन्छु कि अब सोभित भाइले पनि अब सोभितलाई पनि राम्रोसँगले चाहिँ अब फेरि एकपल्ट चाहिँ त्यसलाई नै उयो गरोस् भन्छु म चाहिँ। किनभने त्यसले पनि अब कहाँ कहाँ लग्यो के लग्यो, अब त्यसलाई पनि पुलिसले चाहिँ एकपल्ट चाहिँ त्यसलाई पनि छानबिन गराओस् भन्छु म। किनभने त्यसले भन्छ यता लग्यो यता लग्यो त हामीले कता कता खोजेँ, खोइ अहिलेसम्म त हामीले त भेटिनँ। 20-22 दिन त म आफै कुदेँ मैले।
नमस्ते, म रुपेन तामाङ, जो नानी अपहरण भएको छ उसको मामा है। र ईशान नानीलाई खोजी निकाल्नुपर्छ भनेर हामीले जुन पैदल यात्रा 2 तारिक नोभेम्बर 2025 आइतबारको दिन गर्ने निर्णय लिएको थियौँ, तर त्यो पदयात्रा हामीले गर्न सकेनौँ। किनभनेदेखिको मौसमको कारणले गर्दाखेरि, साथै पानी झरी परिरहेको है, पहाड तराईतिर पानीहरूले आउने सम्भावना भएकोले गर्दाखेरि हामीले रद्द गर्नु पर्यो। र अब हामी त्यही पैदल यात्रा आउने 7 तारिक शुक्रबारको दिन बिहान समय 10 बजेदेखि 3 बजीभित्र सालगोडादेखि पिसिमितलसम्म गरिरहेका छौँ। र म हजुरहरूलाई यस मिडियाको मार्फत तपाईँहरू जतिले हेरिरहनु भएको छ, जतिले सुनिरहनु भएको छ है, तपाईँहरूले प्रायः सबैले सुनिरहनु भएको देखिरहनुकै भएकै हो। हाम्रो नानी आज अपहरण भएको 75 दिन हुँदा पनि हामीले केही अत्तो पत्तो पाएको छैनौँ। हामीलाई पुलिस प्रशासन, एनजिओ कर्मी, वरिपरिको गाउँ समाज साथै पहाड तराई डुवर्स क्षेत्रका मानिसहरूले साथ दिँदा पनि, सहयोग पुर्याउँदा पनि हामीले आफ्नो नानी पाएको छैनौँ। त्यसै कारण हामीले गाउँ समाज, पीडित परिवार साथै दार्जिलिङ माटो मायाको संस्थाको साथ र भक्तिनगर, सिलगढी भक्तिनगर पुलिस थाना साथै ट्राफिक पुलिसको सहारा लिएर आउँदो 7 तारिक 11 महिना 2025 शुक्रबारको दिन हामीले यो पैदल यात्रा गर्ने निश्चय गरेका छौँ। र हजुरहरूलाई बिन्ती छ, हामी पीडित परिवार साथै पीडित गाउँ समाजद्वारा तपाईँहरूले यो च्यानल जतिले हेरिरहनु भएको छ सबैजना पहाड तराई डुवर्सका जति पनि मिडियाकर्मी हुनुहुन्छ है, दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आएर हाम्रो ईशान गुरुङ नानीलाई खोजी निकाल्नुमा तपाईँहरूले साथ र सहयोग गरिदिनुहुन्छ भनी म रुपेन तामाङ लगायत पीडित परिवार साथै 10 माइल गाउँ समाजलाई अनुरोध गर्छु र निवेदन पनि चलाउँछु। र तपाईँहरूले भन्नुहुन्छ होला यो नानी त 10 माइल गाउँ नेसनल हाइवे 10 को नजिकबाट अपहरण भएको, तर सालगोडाबाट किन पदयात्रा सुरु भनेर कतिले आफ्नो मन विचार सोच्नुहुन्छ होला, प्रश्न गर्नुहुन्छ होला। त्यसको कारण चाहिँ के हो भन्दाखेरि हामीले यस 10 माइल गाउँ समाजबाट पदयात्रा गरेर पिसिमितलसम्म लानु धेरै लामो भयो, साथै बाटोमा जङ्गल छ है, त्यहाँ तपाईँको फोन नेटवर्कको प्रब्लमहरू हुन्छ, साथै पशु पक्षी पशु प्राणीहरूको पनि डर हुन्छ, जस्तै हात्तीहरूमा। तपाईँहरूलाई म अनुरोध गर्छु कि तपाईँहरू बिहान 9:30 बजीभित्र सालगोडामा आएर हामीलाई साथ र सहयोग गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। समय हामीले खास चाहिँ 10 बजीदेखि 3 बजी राखेका थियौँ, तर आधी घन्टा चाहिँ हाम्रो प्रिपेरेसन टाइमले हुनाले गर्दा है, कोही तपाईँहरू पहाड तराईबाट टाढो टाढोबाट आउनुहुन्छ, तपाईँहरूलाई पनि हामीले प्रतीक्षा गर्नुपर्छ। त्यसैले हामीले चाहिँ तपाईँहरूलाई साथै मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू, पुलिस सिलगढीलाई पनि हामीले अथराइज लिएर नै गरेको हो। र यो तपाईँहरूलाई जुन मैले देखाइरहेको छु, यो तपाईँको हाम्रो पुलिस प्रशासन भक्तिनगर थाना र ट्राफिक पुलिस प्रशासन भक्तिनगरबाटै हामीलाई गर्नुहोस् भनेर उहाँहरूले अथराइज दिनुभएको यो चाहिँ हाम्रो पत्र हो। र त्यही भन्दै तपाईँहरूसँग बिन्ती बिसाउँछु कि आएर है हाम्रो नानी हराएको पर्सि त सबैको 77 दिन हुन्छ, आज 75 दिन भयो, पर्सि त 77 दिन हुन्छ, तर पनि आजसम्म हामीले केही पत्तो पाएको छैन। यो पैदल यात्रा गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अब हामीले यो नानीको केस चाहिँ सिबिआईले जाँच गरिदियोस्। हामी चाहन्छौँ पीडित परिवार, पीडित गाउँ समाज यो नानीको केस चाहिँ झट्टभन्दा झट्ट सिबिआई उद्देश्य हाम्रो सिबिआईसम्म पुगोस् र सिबिआई सरहरूले झट्टभन्दा झट्ट हाम्रो इशान नानीको केसलाई ह्यान्डओभर गरेर छानबिन गरिदिनुहोस्। किनभने समय बितेर डाँडा काटिसकेको छ। अब पर्सि त 77 दिन हुन्छ, लगभग 3 महिनाको छेउछाउ पुग्न आँटिसक्यो, तर केही पत्तो नभएको कारणले हामीले पैदल यात्रा गर्ने निर्णय गरेको छौँ र हामी सबैलाई अनुरोध गर्दछौँ भन्दै पर्सि आइदिनुहोस् है, सबैले साथ र सहयोग पुऱ्याइदिनुहोस् भनी म तपाईँहरूलाई नम्र निवेदन गर्दछु। धन्यवाद।
पञ्चायत तपाईँको अलिकति हजुर यस विषयमा परिचय दिनुहोस् अनि तपाईँले जति तपाईँ पञ्चायतबाट हुनुहुन्छ, मेम्बर हुनुहुन्छ होइन, तपाईँको पञ्चायतबाट पनि तपाईँले अपिल गर्नु
हुन्छ, अब के भन्नु।
तपाईँले भन्नुहोस् न, म टोमा घले 10।
सक्नुहुन्छ। हजुर हुन्छ, भन्नुहुन्छ।
नमस्कार है, र म टोमा घले र विशेष यो 7 तारिकको रेली भइरहेको छ है। अनि म पनि यही अपिल गर्छु तपाईँहरू सबैलाई है, आज हाम्रो यहाँ गाउँ समाज एकदम पीडामा छ है, तपाईँ सबैजनाले आएर यस रेलीमा हामीलाई सहयोग गरिदिनुहोस्। साथै हाम्रो पञ्चायत है सिटोङ 3 जीपीमा पर्ने जुन अब प्रधान उपप्रधान साथै हाम्रो पञ्चायत मेम्बर सबैजना आइदिनुहोस् भन्ने म अनुग्रह गर्छु तपाईँहरूलाई पनि है। के भन्छु ल, म त भन्नै आउँदैन,
हुन्छ, तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँ आमा हुनु है, इशान नानीको आमा हुनुहुन्छ तपाईँहरू है, अहिले हजुर हजुर खोजी अभियानमा हुनुहुन्छ है।
हेर न कामेको म त।
तपाईँ जस्तै विगतमा जुन हाम्रो दार्जिलिङका एमपी राजु विष्ट पनि आउनु भएको थियो होइन, अनि अहिलेसम्म हामीले सुन्यौँ अनित थापा जो चाहिँ अब अहिले दार्जिलिङको हाम्रो एकजना हुनुहुन्छ जो चाहिँ अभिभावक है सबैको, उहाँ चाहिँ आउनु भएको छैन भन्ने पनि हामी सुन्यौँ। उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ तपाईँ आमा पक्षबाट?
हजुर, म चाहिँ यो भन्न चाहन्छु किनभने अहिले यहाँ मेरो नानी हराएको 3 महिना हुन आँटिसक्यो होइन। अब सुबुक थानाले त गर्दैछ होइन, गर्दैछु भनिरहेछ। एनजिओको दाजु राजु दाजु पनि आउनुभएको थियो होइन, उनीहरूले पनि गरिरहेको छु भन्नुहुँदैछ। तर अहिलेसम्म उनीहरूले चाहिँ भन्छ कि हामी जाँदा थानामा जाँदाखेरि पनि के छ कसो छ भन्दाखेरि चाहिँ उनीहरूले भन्छ तपाईँको नानीको क्लु नै पाएको छैन, के क्लु पायो भने त हामी सक्थ्यौँ। अहिले खोइ हामीले 3 महिना सबै नम्बरहरू ट्रेसहरू गरिसके, यहाँ गाडी कति कुद्यो के कुद्यो सबै गरिसके, तर पनि हामीले क्लु नै भेटाएको छुइनँ भन्दैछ। भनेपछि आज हाम्रो नानी हराएको 3 महिना भइसक्यो, उनीहरूले क्लु नै भेटाएको छैन भने त अब त्यो त के हो, अब के कसो हो होइन, हामी त जान्दिनँ। अब पुलिसले त क्लु भेटेको छैन भनेपछि त अब उनीहरूले सायद काम गर्नु नसकेको हो कि राम्रो नगरेको हो कि, हामीलाई तर गर्दैछु। जसले अब यो केस अर्को लिँदाखेरि पनि हामी सबै कागजहरू उसलाई दिनु सक्छु, तपाईँको नानी हामीले खोजिरहेको छु, हामीले केही उयो गर्नु सक्दैन होइन, हामीले खोजिरहेको छु भनेपछि हामी जाँदाखेरि पनि र पनि अहिलेसम्म 3 महिना हुँदाखेरिसम्म पनि उनीहरूले चाहिँ क्लु नै भेटाएको छैन भनेपछि त अन्त सायद अब उनीहरूले गर्नु नसकेको हो कि के गरेको हो कि के थाहा छैन होइन। त्यही कारण म चाहिँ भन्न चाहन्छु राजु विष्टज्यू आउनुभएको थियो, अनिल थापाज्यू त आउनु भएन। अब यहाँ हाम्रो यहाँनिर सूर्य सोल्टी त यहाँको उयो हो, यो के पो हो सूर्य, सूर्य सोल्टीलाई भन्दाखेरि उसले भन्दै थियो पछाडि कति दिनमा आउँछ भन्दै थियो, तर आउनु भएन होइन। अनु दिदी त आउनु भएको थियो, तर अब उनीहरूले भन्दैछ हामी त अनिल थापाले त माथिबाट काम गर्दैछ भन्दैछ, अब गरेको छ गरेको छैन त हामी त देख्दिनँ। अब हामी त थानामा जाँदाखेरि थानाले भन्छ हामी सबै उयो गरिरहेको छौँ, तर 3 महिना भइसक्यो अहिलेसम्म क्लु छैन, केही क्लु नै आएकै छैन भन्छ। कता लग्यो के लग्यो, सायद यो सोभितले अब रङ उयो बाटो कता लग्यो के लग्यो, अब त्यसले नदेखेको भने कि के नदेखेको भने कि। अब म चाहन्छु कि अब सोभित भाइले पनि अब सोभितलाई पनि राम्रोसँगले चाहिँ अब फेरि एकपल्ट चाहिँ त्यसलाई नै उयो गरोस् भन्छु म चाहिँ, किनभने त्यसले पनि अब कहाँ लग्यो के लग्यो, अब त्यसलाई पनि पुलिसले चाहिँ एकपल्ट चाहिँ त्यसलाई पनि छानबिन गराओस् भन्छु म। किनभने त्यसले भन्छ यता लग्यो यता लग्यो त हामीले कता कता खोजेँ, खोइ अहिलेसम्म त हामीले त भेटिनँ। 20-22 दिन त म आफै कुदेँ, मेरो परिवार कुद्यो, मेरो गाउँ समाज कुद्यो। अब पुलिसले पनि भन्दैछ यहाँ फोनहरू लिएर ट्र्याक पनि गरिरहेछ, र पनि भेटाएको छैन। अहिले मेरो नानी कुन चाहिँ हालतमा छ के छ मलाई पनि थाहा छैन होइन। म चाहन्छु कि सिबिआईले त मेरो नानीको गरिदियोस्।
तपाईँले भनिदिनुहोस् ल राजु विष्टजी, यो जुन हजुर
देखिहाल्नु भयो होला अहिले आमा कुन चाहिँ हालतमा छ। तपाईँहरूलाई म श्रीमान जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि भन्छु, हामी 10 माइल गाउँ समाजले तपाईँलाई 100% भोट दिएर जिताएको हौँ, तर आज तपाईँको 77 दिन हुनु आँट्दा 3 महिना हुँदा पनि तपाईँ आइदिनु भएन सर। हुनसक्छ तपाईँले माथिबाट गर्नुहुँदैछ, तर के गर्नुहुन्छ कसो गर्नु भएको छ हामीलाई थाहा छैन, देखेको पनि छैनौँ।
तर तपाईँ आइदिनु भएको भए त अझ राम्रो हुन्थ्यो, हाम्रो भन्दा धेरै बोली तपाईँको बिक्थ्यो। किन बोलाउँदैछौँ भन्दाखेरि आज हामीलाई कुनै पार्टी पोलिटिक्ससँग मतलब छैन, हामीलाई मतलब छ त इशान गुरुङ नानी जो 14 वर्ष पुगेको छ उसको जिन्दगीसँग मतलब छ हामीलाई। हामीलाई कुनै पनि पार्टी पोलिटिक्ससँग मतलब छैन, हामीलाई आएर हेल्प गरिदिनुहोस्, हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ। र म आदरणीय हाम्रो दार्जिलिङका एमपी श्रीमान राजु विष्टज्यूलाई पनि भन्छु, तपाईँ अस्ति आएर हामीलाई एसआइटीको आशा देखाउनु भएको थियो, तर त्यो एसआइटी सरहरूले गर्नु हुँदैछ हुँदैन थाहा छैन हामीलाई। एसआइटी टिम गठन भयो गठन भएन त्यो पनि थाहा छैन हामीलाई। हुनसक्छ तपाईँहरू माथेर बसेर गर्नु भइरहेको हुन्छ, माथिबाट बसेर गर्नु भइरहेको होला, हामीले देखेको छैनौँ, हामीलाई बताएको त छैन, हामी कसरी मान्नु। र म राजु विष्ट सरलाई पनि अनुरोध गर्छु, तपाईँ पनि एकपल्ट आएर तपाईँले पनि छानबिन गरेर हेरविचार गरिदिनुहोस्, एसआइटी टिम गठन भयो कि भएन, उहाँले कामहरू गरेको छ कि छैन भन्दै म पीडित परिवारबाट आमाको हालत देख्नुभयो होला। आज हामीले त यत्रो दिन त गाउँ समाज वरिपरि गाउँ समाजले सम्झाउँदै बुझाउँदै हौसला दिँदै यत्तिकै राखेको पो त, अरू अन्यथा आमाहरू भए त यति बेला कोमामा पुगिसक्थ्यो। बाउ हेर्नुहोस् यहाँ पछि हेर्नुहोस्, कोमामा पुगिसक्थ्यो, तर पनि हामी गाउँ समाज रात दिन यहाँ बस्छु, रात दिन आउँछु, ताकि मेरो दिदी भेनाको मनोबल नघटोस् नटुटोस् यिनीहरू भनेर म रात दिन खर्चु, गाउँ समाज रात दिन खर्च के को लागि? इशान नानीको लागि। तर आज 77 दिन हुन आँट्यो, तर खोइ नानी, नानी छोडिदिनुहोस्, नानी कुन दिशा लग्यो कहाँ छ एउटा क्लु त पात्तो पाएको छैन भनेपछि अब हामी कहाँ जाने, कसलाई गुहार माग्ने? तपाईँहरू आफै भनिदिनुहोस्, सोचिदिनुहोस्। र म सबै राजनेताहरूलाई भन्छु, हेर्नुहोस् हामी गरिब दुखी हो, हामी लुटी ल्याएर भुटी खाने हो। आज हामी काम गर्छौँ, त्यही पैसाको भरोसा ल्याउने जिन्दगी हाम्रो छ। हामी कहाँबाट भन्ने बित्तिकै पैसा ल्याउन सक्छौँ, कहाँबाट के गर्नु सक्छौँ? तर तपाईँहरू आएर कमसे कम के छ कसो छ, म यसो गर्छु उसो गर्नु भएर तपाईँहरूले आश्वासन दिनु भने त्यो हामी गरिब दुखीलाई ठुलो हुन्छ। तर आज कोही आउँदैन, किन? तपाईँहरू आफै भन्नुहोस् किन आउनु हुँदैन? श्रीमान अनित थापाज्यूलाई त हाम्रो 10 माइल गाउँ समाजले नि 100मा 100% भोट दिएर जिताएको हो, तर आज ऊ आउनु हुँदैन, किन? आज यो इशान गुरुङ नानी अरू पुलिस प्रशासनको ठुल्ठुलो एसपी डिएसपीको नानी भए नेताहरूको नानी भए 2 दिनभित्र निक्लिन्थ्यो, तर आज हाम्रो नानी 3 महिना बित्दै आउन सक्दा पनि निक्लिँदैन, किन? यसको जवाब दिनुपर्छ हामीलाई। र झट्टभन्दा झट्ट यो केस चाहिँ सिबिआईले ह्यान्डओभर गरेर तपाईँहरूले सिबिआईलाई टिम गठन गर्नु लगाएर यो केस चाहिँ झट्टभन्दा झट्ट तपाईँहरूले सिबिआईको हातमा दिनुपर्छ र सिबिआईले यो जाँच गरेको हुनुपर्छ भन्दै हामी पीडित परिवार र पीडित 10 माइल गाउँ समाजको माग चाहिँ हाम्रो यही हुनेछ। हाम्रो र्याली गरेको उद्देश्य पनि यही हो र हाम्रो माग पनि सिबिआई हुनुपर्छ। अब हामी सिबिआईले गरेको हुनुपर्छ, हाम्रो माग पनि सिबिआईले यही छ। हामी यही उद्देश्य लिएर नै अघि बढ्नेछौँ भन्दै तपाईँहरूलाई म बिन्ती गर्छु, आइदिनुहोस्। आमाको हालत हेर्नुहोस्, बाउको हालत हेर्नुहोस्, घर बिलिबाड भएको छ, उजाड भइसक्यो, अब कहाँ जाने, कमाइ छैन, बुझ्नुभयो? नानीकोले गर्दा दिनरात निन्द्रा छैन, खाइपी राम्रो छैन। भन्नुहोस् अब हामी गरिब दुखी कहाँ जाने, कसलाई गुहार माग्ने? आइदिनुहोस् राजनेताहरू जति पनि छ, हामीलाई पार्टी पोलिटिक्ससँग मतलब छैन, हामीलाई इशान गुरुङ नानीको जिन्दगीसँग मतलब छ। 3 महिना हुन आँट्दा पनि आजसम्म हाम्रो राजनेताहरू किन आउनु हुँदैन? आइदिनुहोस्। साथै म पहाड तराई डुवर्स जति पनि हाम्रो व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू 7 तारिकको दिन आएर हामीलाई साथ सहयोग गरिदिनुहोस्। साथै नानी इशान गुरुङलाई खोजी निकाल्नको लागि जति पनि हुन्छ राजनेताहरू, सङ्घ संस्थाहरू, तपाईँहरू आइदिनुहोस्। साथै मिडियाकर्मीहरू आएर हामीलाई साथ र सहयोग पुऱ्याइदिनु भनी म रुपेन तामाङ सहित पीडित परिवार र पीडित 10 माइल गाउँ समाजलाई।